हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। यहाँलाई युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईलाई मिरे सिजेको बारेमा सिकाउन गइरहेको छु। मिरे सिजे जसलाई हामी नेपालीमा सामान्य भविष्यकाल भन्छौँ भने इङ्ग्लिसमा सिम्पल फ्युचर टेन्स र सिम्पल फ्युचर टेन्सको नेपालीमा ट्रान्सलेट गर्दा अन्तिममा क्रियासँग नेछ, नेछु, नेछन्, नेछिन्, नेछौँ जस्ता सफिक्सहरू जोडिएर आउँछ। जस्तै हामी बजार जानेछौँ, उनीहरू फेरि आउनेछन्। यसरी क्रियाको पछाडि नेछ, नेछिन्, नेछौँ जस्ता सफिक्सहरू जोडिन्छ, जसलाई हामी मिरे सिजे भन्छौँ। मिरे सिजेको सुरुमा नम्बर 1 मा हामीले बीएसटी को पछाडि गेस सुम्निदा गर्यो भने यो मिरे सिजे हुन्छ। यो फर्मल पोलाइटमा भयो भने इन्फर्मल पोलाइटमा गेस सयो जोड्नु भयो भने यो मिरे सिजे हुन्छ। मिरे सिजेको यो फर्म धेरै सजिलो छ। जस्तै फोगीमा हेरौँ, मक्ता भनेको खानु, मक्ताको दा हटेपछि बाँकी मक रहन्छ। यो गेस सुम्निदा अथवा गेस सयोमा चाहिँ बीएसटी भवेल इन्डिङ बीएसटी भए पनि कन्सोनेन्ट इन्डिङ बीएसटी भए पनि त्यसमा गेस सुम्निदा अथवा गेस सयो जोड्नु भयो भने सिम्पल फ्युचर टेन्स अथवा मिरे सिजे हुन्छ। यो कन्सोनेन्ट इन्डिङ भए पनि हामी यहाँ गेस सुम्निदा लाउँछौँ र भवेल इन्डिङ बीएसटी भए पनि गेस सुम्निदा लाउँछौँ र यसलाई यसरी सँगै लेखिदिने र यो मक्केस सुम्निदा हुन्छ। मक्केस सुम्निदा खानेछ, खानेछु, खानेछन्, खानेछिन्, खानेछौँ भन्ने अर्थ दिन्छ। त्यसरी इन्फर्मल पोलाइटमा पनि त्यसै गरी इन्फर्मल पोलाइटमा पनि यो गेस सयो बीएसटी को पछाडि गेस सयो सिधै जोडिदिउँ। यसरी मक्केस सयो भनेको पनि खानेछ, खानेछु, खानेछिन्, खानेछौँ, खानेछन् हुन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नु होला, खादा। खादा भनेको जानु, खादाको दा हटेपछि बाँकी खा रह्यो। यो भवेल इन्डिङ बीएसटी भए पनि कन्सोनेन्ट इन्डिङ बीएसटी भए पनि यसमा गेस सुम्निदाको प्रयोग गर्ने अथवा गेस सुम्निदा जोड दिने र यसलाई हामी खा गेस सुम्निदा भन्छौँ। र त्यसै गरी इन्फर्मल पोलाइटमा पनि गेस सयो जोड दिने बीएसटी को पछाडि यो सँगै लेख्दाखेरि खागेस सयो, जानेछ, जानेछु, जानेछन्, जानेछिन्, जानेछौँ हुन्छ। उरिनुन सिजाङ उरो खागेस सयो, हामी बजारतिर जानेछौँ। उरिनुन सिजाङ उरो खागेस सयो, हामी बजारतिर जानेछौँ। त्यसै गरेर अर्को सेन्टेन्स बनाउने हो भने जस्तै छनुन छारुल मासिदा भनेको पिउनु, मासिदाको दा हटेपछि मासी रह्यो र यसमा गेस सयो जोडिदिने अथवा गेस सुम्निदा जोड्नु भयो भने पनि हुन्छ। छनुन छारुल मासिगेस सयो, मासिगेस सयो, छनुन छारुल मासिगेस सयो, म चिया पिउनेछु। त्यसै गरेर मिरे सिजेको अर्को प्याटर्न छ नम्बर 2 मा उल क येयो र रिउल क येयो, यो पनि मिरे सिजे नै हो। यो उल क येयो चाहिँ हामीले कन्सोनेन्ट एन्डिङ बीएसटी सँग प्रयोग गर्छौँ भने रिउल क ये चाहिँ भवेल एन्डिङ बीएसटी सँग प्रयोग गरिन्छ। जस्तै मक्ता भनेको खानु, मक्ताको दा हटेपछि बाँकी मक रह्यो। यो कन्सोनेन्ट एन्डिङ भएकोले हामीले उल क येयोको प्रयोग गर्नुपर्छ, उल क येयो, र हामीले यसलाई मिलाएर लेख्दा मगुल क येयो यसरी लेख्नुपर्छ। मगुल क येयो, खानेछ, खानेछु, खानेछन्, खानेछिन्, खानेछौँ हुन्छ। त्यसै गरेर भवेल एन्डिङ बीएसटी भएकोमा चाहिँ जस्तै फेउदा भनेको सिक्नु, फेउदाको दा हटाउँदा फेउ रह्यो, यो भवेल एन्डिङ भिएसटी भयो। तसर्थ हामीले रिउल क यो जोड्नुपर्छ, रिउल क यो, र यसलाई कन्जुगेट गराउँदा मिलाउँदाखेरि यो रिउललाई चाहिँ यहाँ मुनि लेख्नुपर्छ फेउल क यो। फेउल क यो भनेको सिक्नेछ, सिक्नेछु, सिक्नेछन्, यस्तै हुन्छ। जस्तै म कार्यालय जानेछु, छनुन सामु सिरे खादा भनेको जानु, खादाको दा हटेपछि बाँकी खा रहन्छ। भवेल एन्डिङ भिएसटी भएकोले हामीले रिउल क एको प्रयोग गर्छौँ। खाल क यो, छनुन सामुसिरे खाल क यो। त्यसै गरेर उरिनुन यङ्वरुल फोल क यो, हामी फिल्म हेर्नेछौँ। उरिनुन यङ्वा रुल फोदा भनेको हेर्नु, फोदाको दा हटेपछि बाँकी फोर रहन्छ। यो भवेल एन्डिङ भिएसटी भएकोले हामीले रिउल क एको प्रयोग गर्नुपर्छ। फोल क यो, उरिनुन यङ्वारुल फोल क यो, हामी फिल्म हेर्नेछौँ। त्यसै गरी मिरे सिजेको अर्को प्याटर्न छ नम्बर 3 मा उल्केयो र रिउल केयो। यो उल्केयो र रिउल्केयो। यो उल्केयो कन्सोनेन्ट एन्डिङ भिएसटीसँग प्रयोग गरिन्छ भने रिउल्केयो चाहिँ भवेल एन्डिङ भिएसटीसँग प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि फोगीमा हेरौँ। थाक्ता भनेको पुस्नु, सफा गर्नु। थाक्ताको दा हटेपछि थाक बाँकी रह्यो। यो चाहिँ कन्सोनेन्ट एन्डिङ भिएसटी भएकोले प्लस हामी उल्केयो गर्छौँ, उल्केयो, र यसलाई हामी सँगै लेख्दाखेरि थाकुल केयो भन्छौँ। थाकुल केयो, पुस्नेछु, पुस्नेछन्, पुस्नेछु, पुस्नेछिन्, यस्तै हुन्छ। त्यसै गरेर भवेल एन्डिङ भिएसटी हुँदा चाहिँ रिउल केयोको हामी प्रयोग गर्छौँ। जस्तै छङ्नी हादा भनेको मिलाउनु, थन्को मनको गर्नु। छङ्नी हादा भनेको मिलाउनु, मिलाएर राख्नु अथवा थन्को मनको गर्नु। छङ्नी हादाको दा हटेपछि छङ्नी हा भयो। यो भवेल एन्डिङ भिएसटी भएकोले हामीले रिउल केको प्रयोग गर्छौँ र यसलाई मिलाएर लेख्दा छङ्नी हाल, यो रिउललाई चाहिँ मुनि लेख्नुपर्छ अनि केयो, छङ्नी हाल केयो, मिलाउने छु अथवा थन्को मनको गर्ने छु भन्ने अर्थ हुन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। जस्तै ओदा भनेको आउनु, ओदाको दा हटेपछि बाँकी ओ रह्यो र यो भवेल एन्डिङ भिएसटी भएकोले रिउल केको प्रयोग गर्छौँ। रिउल केयोलाई हामी जोड्छौँ ओ को पछाडि र यसलाई सँगै लेख्दाखेरि ओल के यो हुन्छ। अब म तपाईहरुलाई मिरे सिजेको यो तीनवटा प्याटर्न बीच के फरक छ त्यो सिकाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यो गेसुम्निदा अथवा गेसयो पनि मिरे सिजे नै हो, उल्क येयो रिउल्क येयो पनि मिरे सिजे नै हो र त्यसै गरी उल्केयो र रिउल्केयोलाई पनि हामी मिरे सिजेकै प्याटर्न मान्छौँ अथवा स्ट्रक्चर मान्छौँ। तर यो तीनवटा प्याटर्न बीच पनि थोरै भिन्नता छ। जस्तै गेसुम्निदा र गेसयले चाहिँ स्पिकरको, वक्ताको गेस अथवा अनुमान, गेस भनेको अनुमान अथवा थट, सोचाइलाई व्यक्त गर्छ। जस्तै भोलि म बजार जानेछु, यो गेस गरेको अथवा बजार जाने उहाँको चाहिँ स्पिकरको चाहिँ सोचाइ छ भन्ने बुझिन्छ। र मिरे सिजेमा गेसुम्निदा अथवा गेसयको प्रयोग थोरै कम गरिन्छ। त्यसै गरेर नम्बर 2 मा छ उल्क येयो र रिउल्क येयो। उल्क येयो र रिउल्क येयो चाहिँ विशेष गरेर भविष्यको प्लान अर्थात् योजनालाई एक्सप्रेस गर्दाखेरि धेरैजसो प्रयोग गरिन्छ। त्यसै गरी नम्बर 3 मा छ उल्केयो अथवा रिल्केयो चाहिँ विशेष गरेर भविष्यमा गरिने काम अथवा याक्सोक। याक्सोक भनेको बाचा, भविष्यमा गरिने बाचा अथवा भविष्यमा गरिने काम, म यस्तो गर्नेछु भनेर कसैलाई बाचा गर्नु पर्यो भने रिउल्केयो अथवा उल्केयोको प्रयोग गरिन्छ। त्यसैगरी उल्केयो र रिउल्केयोले वक्ताको भविष्यमा कुनै पनि काम गर्ने इच्छाको आशयलाई व्यक्त गर्छ। उदाहरणको लागि तपाईलाई सरले चाहिँ भोलिदेखि क्लासमा ढिलो नआउनु भनेर निर्देशन दिनुभयो अथवा भन्नुभयो। मानिलिउँ तपाईँ क्लासमा ढिलो जाने गर्नुहुन्थ्यो, कहिलेकाहीँ ढिलो पुग्नुहुन्थ्यो र सरले तपाईँलाई भन्नुभयो अबदेखि क्लासमा ढिलो नआउनु, समयमा आउनु, चाँडै आउनु भनेर सरले तपाईँलाई यसरी सुझाव दिनुभयो अथवा निर्देशन दिनुभयो भने तपाईँले टिचरलाई एज एन एन्सर, उत्तरको रूपमा इल्चिक ओल्केयो भन्न सक्नुहुन्छ। इल्चिक ओल्केयो भनेको चाँडै आउनेछु। अझै यहाँ तपाईँले थपेर भन्न सक्नुहुन्छ नेइल बुथ इल्चिक ओल्केयो, भोलिदेखि चाँडै आउनेछु भनेको यो इल्चिक ओल्केयो चाँडै आउनेछु भनेको एक किसिमको यो याक्सोको तपाईँले टिचरलाई गर्नुभएको अथवा त्यो तपाईँको इच्छा हो, म भोलिदेखि यसो गर्नेछु। आशा छ तपाईँले गेसुम्निदा, गेसयो, उल्कयो, रिउल्कयो र त्यसै गरी उल्केयो र रिउल्केयोको प्रयोग र थोरै भिन्नताहरू भएको कुरा थाहा पाउनुभयो होला, जान्नुभयो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि अहिलेसम्म तपाईँहरूले एलजिबी क्लासलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र अन्तमा बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। आजलाई यति नै। See you next video. Thanks for watching.